प्रतीक, अहिले मोरङको निर्वाचनको अवस्था कस्तो छ यो विषयमा जानकारी गराइदिनु, साथै प्रचार प्रसारको क्रम कसरी अगाडि बढिरहेको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
देशको जनमत नेपाली
हल्का लाएका
छौँ। यति बेला हामी विराटनगरमा छौँ। विराटनगरको आसपासबाट भनौँ मोरङको क्षेत्र नम्बर 4 भित्र रहेर हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला मोरङको छवटै क्षेत्रमा पछिल्लो समय एकदमै चुनावी यो
प्रकारको कार्यहरू रूपमा गरेको देख्न सकिन्छ। चुनावी सरगर्मी एकदमै बढेको देख्न सकिन्छ। विभिन्न पुराना राजनैतिक दलहरूले आफ्नो साथ जोगाउन र नयाँ दलहरूले आफ्नो पक्षमा भोट खसाल्नको लागि सङ्घर्ष गरिरहेको अवस्था देख्न सकिन्छ। र यो हामीले केही समय अगाडि मात्रै क्षेत्र नम्बर 5बाट पनि त्यहाँका मतदाताहरूसँग प्रत्यक्ष अबको उम्मेदवार कस्तो हुनुपर्छ भन्ने विषयमा जानकारी लिने कोसिस गरिरहेका थियौँ। र अहिले यति बेला हामीले क्षेत्र नम्बर 4मा आएर पनि यहाँका मतदाता, यहाँका उम्मेदवारहरूसँग कस्तो खालको अबको निर्वाचनको जनप्रतिनिधि चाहिँ पाउनुपर्छ, कस्तो खालको उम्मेदवार
चाहिँ पुग्नु
कुरा गर्न म यति बेला क्षेत्र नम्बर 4 को यो कचहरीबाट यो प्रसारण जोडिरहेको छु। मसँग यहाँका स्थानीय नागरिकहरू हुनुहुन्छ, यहाँका स्थानीय वासीहरू हुनुहुन्छ। अबको उम्मेदवार कस्तो हुनुपर्छ, यो ठाउँमा चाहिँ कस्ता खालको विकास निर्माणका कामहरू हुनुपर्छ, यहाँका समस्याहरूलाई कस्ता खालको चाहिँ समाधान गरिनुपर्छ भन्ने विषयमा यहाँका स्थानीयहरूसँग कुराकानी गर्ने सर्वप्रथम मैले यहाँलाई स्वागत गरेँ, यहाँलाई स्वागत गरेँ। मोरङ केन्द्रीय राजनीतिमा हेर्दा पनि मोरङ चाहिँ एउटा राजनैतिक परिप्रेक्ष्यले एउटा भूगोलको रूपमा मानिन्छ, त्यो चाहिँ राष्ट्रिय चापको रूपमा मानिन्छ। अहिले पछिल्लो समय मोरङको चाहिँ यो 4 नम्बरबाट क्षेत्र नम्बर 4बाट हामीले यो प्रत्यक्ष जोडिराख्दाखेरि कस्तो खालको उम्मेदवारलाई भोट हाल्न चाहनुहुन्छ?
अहिलेको चुनाव भनेको सधैँ हामीले मेन्टेन गरेको चुनाव होइन। यो चुनाव
अहिले नेपाल देशको
एकातिर के लिनुहुन्छ? नेपालको राष्ट्रले जित्ने हो कि राष्ट्रवादले जित्ने हो कि राष्ट्रवादको पराजय हो? यो यतातिर के देखाउँछ भने सर्वथा राष्ट्रवादको पहरेदार, राष्ट्रियताको संरक्षक र खास गरिकन राष्ट्रिय स्वाभिमानलाई रक्षा गर्ने पार्टी भनेको नेकपा एमाले हो। त्यो हिजोको विगतदेखि, इतिहासदेखि नै आफूलाई प्रमाणित गर्दै आएको छ। त्यस कारणले यसपालिको चुनाव, यसपालिको मत नेकपा एमालेलाई चाहिँ पर्छ, मत दिनुपर्छ, मत प्रदान गर्नुपर्छ नेपालीहरू।
तर पछिल्लो समय नयाँ दलहरू पनि उभारेका छन् अनि एमालेकै कार्यकालमा चाहिँ एमाले नै बेसी घटना घटायो भन्ने खालको एउटा चाहिँ यो समाचार अथवा यो वास्तविक घटनाहरू देखिरहेको छ।
लिनु भएको छ।
यो तथ्यले देखाइरहेछ, एमाले होइन, भूराजनीतिक शक्ति राष्ट्रहरूको डिजाइन अन्तर्गत तपाईँले देखिराख्नु भएको छ। अहिले इरानको हालत, अरू चाहिँ इरानले फेरि 8वटा देशलाई के भन्छ अभ्यास गरिरहेको छ, देखिराख्नु भएको छ। नेपाललाई हो त्यो प्रयोग गर्ने ट्रान्जिट राष्ट्रको रूपमा उनीहरूले प्रयोग गर्न खोजिरहेको छ। त्यस अन्तर्गतको डिजाइन जेनजी आन्दोलन हो। जेनजी एउटा अबोध समूहलाई प्रयोग गरिएको एउटा घातक, हृदय विदारक र हिंसक घटना हो भन्ने हामीले बुझेका छौँ, नेपाली जनताले बुझेका छन्।
यहाँको नागरिकले कस्तो चाहिँ अब मतलब यो विकास निर्माणको कामहरू होला, यहाँको भित्र आउने आगामी चाहिँ यहाँको प्रतिनिधिले कस्तो खालको कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यहाँ त भौतिक पूर्वाधारका विकासका कामहरू त भइरहेकै छन्, अझ थुप्रै अधुरा कामहरू छन्। हिजो यो क्षेत्रको अहिलेको हाम्रो नेकपा एमालेको उम्मेदवार जीवन घिमिरे हिजो सामाजिक विकास मन्त्री, यहाँको प्रदेश सरकारको सामाजिक विकास मन्त्री हुँदाखेरि पनि उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यो मात्र होइन, मानवीय संसाधनका कामहरू, भाषा, कला, साहित्य, संस्कृतिलाई प्रवर्धन गर्ने कामहरू पनि उहाँले गर्नुभएको छ र उहाँले गर्नुभएको र त्यस
पठाउनु पर्ने अवस्था छ र त्यो काम अरू कसैबाट हुन्छ जस्तो हामीलाई लागेको छैन।
त्यो जीवन घिमिरेबाटै हुन्छ, त्यो नेकपा एमालेबाटै हुन्छ भन्ने हाम्रो विश्वास।
आम नागरिकको जनभावना कोसिस गरिरहँदा म यहाँ दाइसँग कुरा गर्न चाहेँ। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँको उम्मेदवारहरू रोज्ने क्रममा अझ भनौँ यहाँका आम उम्मेदवारले चाहिँ घर दैलो पुगेर मत मागिरहँदाखेरि तपाईँलाई कस्तो खालको उम्मेदवारले जित्नुपर्छ जस्तो लाग्छ मोरङमा यो क्षेत्र नम्बर 4बाट?
यो क्षेत्र नम्बर 4 मा के छ भने यहाँको जनताहरू जनताका समस्याहरू पीडाहरू बुझ्ने खालको समस्या समाधान गर्न सक्ने, अब देशमा तपाईँको के छ भने समृद्ध ल्याउने विकासका पूर्वाधारहरू, रोजगारीका समस्याहरू, यी आमूल परिवर्तनको लागि अहिले नेकपा एमाले बाहेक तपाईँको अन्य पार्टीमा जनताले देख्न पाएको छैन। हिजोको दिनमा पनि अब यो क्षेत्रबाट गठबन्धनमा नेकपा माओवादीका अमरलाल मोदीले जित्नु भएको थियो। त्यसमा पनि के छ भने जनताले चाहे अनुसार विकासहरू नभएको महसुस गरेका छन्। र अहिले यो 4 नम्बर क्षेत्रमा चाहिँ नेकपा एमालेबाट जीवन घिमिरे उहाँ चाहिँ विगतमा तपाईँको के छ भने सामाजिक विकास मन्त्री प्रदेशको उसबाट ठाउँबाट जित्नु भएको थियो। उहाँले त्यसमा तपाईँको के छ भने के अरे विकास निर्माणको कामदेखि लिएर रोजगारी, स्वास्थ्यको विषयमा थुप्रै कामहरू गर्नुभएको थियो। र अहिले चाहिँ उहाँ चाहिँ यो सङ्घीय निर्वाचनमा उम्मेदवार भएर आउनुभएको छ र जनमानसमा बुझ्दाखेरि यो सारा समस्याहरू समाधान गर्ने एउटै पार्टी नेकपा एमाले बाहेक अन्य देखिँदैन। किनभने नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन केपी ओलीले गर्नुभएको छ, त्यसमा नेकपा एमाले तपाईँको जनताका सारा समस्याहरू समाधान गर्ने पार्टी छ, देश बनाउने पार्टी। यहाँनिर के छ भने अहिले हाम्रो लडाइँ के छ भने जनमानसमा अहिले नेकपा एमाले देश बनाउने सुकुम्बासी समस्यादेखि लिएर तपाईँको के छ भने स्वास्थ्य, शिक्षा, रोजगार, विकासका आमूल परिवर्तन पूर्वाधारका विकासहरू नेकपा एमाले गर्दै आएको छ। तपाईँको सामाजिक सुरक्षा भत्ताहरू तपाईँको नेकपा एमाले महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। र स्वास्थ्य
यो ठाउँमा विकास निर्माणको कामहरू कतिको हुन आवश्यक छ? धेरै बाटोहरू, शिक्षाको क्षेत्रहरूको पनि स्तर उन्नतिहरू भइरहेको छैन। एकदम छोटोमा भन्नु न।
यो ठाउँमा के छ भने पूर्वाधारको विषयमा अब जुन हिसाबले हामीले सङ्घीयमा सङ्घबाट जुन बजेटहरू छ, नेकपा एमालेको प्रतिनिधित्व नहुँदाखेरि त्यति विकास जुन हुनुपर्ने हो त्यो चाहिँ हामीले हेर्न पाएनौँ।
हामीले यो ठाउँबाट प्रत्यक्ष तपाईँहरू समक्ष जोडिरहँदा हामीले क्षेत्र नम्बर 4बाटै आफ्नो मत मागिराख्नुभएका नेकपा एमालेबाट जुन विभिन्न घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, जीवन घिमिरे हामीसँग भेला हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत सकिसक्नुभयो।
घर त उहिल्यै सक्यो, 13 गते नै
तपाईँ यसरी विभिन्न क्षेत्रमा मतदाताहरूको गुनासोहरू सुनिराख्नु भएको होला, होइन, विभिन्न ठाउँमा पुगिराख्नु भएको छ। कस्तो खालको चाहिँ यहाँका अपेक्षाहरू गरेको, अपेक्षा लिएको पाउनुभएको यहाँ स्थानीय नागरिकहरू, स्थानीय मतदाताहरूले चाहिँ कस्तो के चाहिराख्नु भएको पाउनुभयो?
चुनावको माध्यमबाट नेताहरू जनताको घरमा जाने, घर आँगनमा पुग्ने र जनताका समस्याहरू बुझ्ने एउटा अवसर हो भने जनताका लागि पनि नेता भेट्ने, नेतालाई आफ्ना कुरा राख्ने, आलोचना गर्ने, प्रशंसा गर्ने, सुझाव दिने जनताका लागि पनि एउटा अपर्च्युनिटी।
मोरङ क्षेत्र नम्बर 4 भन्नु बित्तिकै प्रतिस्पर्धा ठुलो छ, दह्रो देखिराखेको छ। यहीँबाट पहिला जितेर जानुभएका, अझ भनौँ यहाँका चाहिँ स्थानीय चाहिँ जातिबाट पनि एउटा बिलङ गर्नुहुने नेता तपाईँको विपक्षमा खडा हुनुहुन्छ, होइन। अहिले त स्वतन्त्र भनेर विभिन्न व्यक्तिहरू पनि आफै उठिराख्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि वर्चस्व चाहिँ बढेको देख्न सकिन्छ। तपाईँलाई जिताउनु पर्ने आधारहरू के के हुन सक्छन्? भोट त पक्कै कटिँदैछ नि, होइन र?
पहिलो कुरा त कडा प्रतिस्पर्धा भन्नुभयो, मैले कडा देख्नु।
प्रतिस्पर्धा कडा छैन, नरम नरमै छ। अब जहाँसम्म स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, स्वतन्त्र पार्टीको हालत र हविगत आज क्रमशः नाङ्गो भएर गइरहेको छ, सबैले बुझिरहेका छन्। आजभन्दा मानव घटना घटेको जेनजी आन्दोलनका नाममा जे भयो त्यो घटनापछि केही समय अन्यल भयो, तर क्रमिक रूपले घटनाका विभिन्न रूपहरू प्रटाक्षेप भइरहेका छन् र आज आएर के हो, कसले बाट सञ्चालित छ र के भइरहेको छ भन्ने कुरा चाहिँ देखिरहेको छ।
तपाईँ त पहिला पनि विभिन्न निर्वाचनबाट विजेता भएर एउटा राज्यको एउटा गहन भूमिका निर्वाह गरेर चाहिँ एउटा पदभार गरेर चाहिँ विभिन्न ठाउँमा पुगेर आफ्नो काम देखाइसक्नु भएको मान्छे, अहिले पछिल्लो समयमा त्यो हिसाबले चुनावी माहौलमा जनताको उत्साह देखिराख्नु भएको छ कि छैन? हामीले त विभिन्न ठाउँमा एनालाइज गर्दाखेरि उत्साह खासै देखेको पाएन नि।
यसपटक निर्वाचन आयोगले नै एउटा अलिकति निर्वाचन प्रणाली चाहिँ मितव्ययी होस्, छोटो छरितो होस् भन्ने मनसायबाट 15 दिन मात्रै औपचारिक रूपले प्रचार प्रसार गर्ने समय सीमा तोक्यो। त्यस कारणले गर्दा अलिकति सुरु सुरुमा खोइ माहौलै आएन, केही भएन, मान्छेलाई चासै छैन भने जस्ता टिका टिप्पणीहरू पनि सुनिए। तर जब विधिवत रूपमा चाहिँ पार्टीहरूले प्रचार प्रसार सुरु गरे, नेताहरू घर दैलोमा जान